नमस्कार, टक विथ विशालमा हजुरलाई हार्दिक स्वागत छ। टक विथ विशाल विशेष गरी हामी यस हाम्रो क्षेत्रका बुद्धिजीवी, समाजसेवी, सफल व्यवसायीहरूसँग हामी अन्तर्वार्ता साथै कुराकानी हामी गर्ने गर्छौँ र विशेष गरी उहाँहरूको सङ्घर्ष सँगसँगै सफलताहरूको कथाबाट हामी आफै पनि प्रेरणा लिने हामी कोसिस गर्छौँ। र त्यसै सन्दर्भमा आज हामीले हाम्रो क्षेत्रका एक उदाउँदै गरेका युवा व्यवसायी, समाजसेवी, जो चाहिँ निरन्तर युवाहरूको लागि एउटा आवाज बनेर, एउटा अडान बनेर, एउटा साथ दिएर अघि हिँडिराख्नु भएको छ। सँगसँगै एउटा सफल व्यवसायी जो चाहिँ भन्सारमा नेपालको आयात निर्यातमा एउटा ठुलो भूमिका लिइराख्नु भएको छ, एउटा भन्सार अभिकर्ता भएर काम गरिराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरूमा जोडिनु भएको छ। मेची उद्योग वाणिज्य सङ्घमा पनि उहाँ एउटा क्रियाशील सदस्य, एकदमै एक्टिभ मेम्बर्स भएर लागि पर्नु भएको छ। सँगसँगै एउटा शिक्षा क्षेत्रमा काँकडभिट्टा बहुमुखी क्याम्पसका उहाँ सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ र त्यसै गरी उहाँ विभिन्न सङ्घ संस्थाहरूमा जोडिएर समाजको लागि लागि पर्नुभएको छ। उहाँको नाम हो सन्तोष खवास। उहाँलाई स्वागत गर्न चाहन्छु। दादा, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ?
एकदम आराम छु भाइ।
म त विशेष गरी तपाईँसँग यसरी नै कुरा गर्न धेरै अघिदेखिको चाहिरहेको थिएँ, तर समय मिलेको थिएन। आज समय मिल्यो, म एकदमै खुसी छु। विशेष गरी मैले आज म यो मुकाममा हुँदै गर्दाखेरि पनि म हजुरलाई धेरै सम्झिन्छु, दादाको धेरै साथ रहेको छ मलाई। र त्यसै गरी चाहिँ हाम्रो युवाहरूले पनि एकदमै रुचाएको सन्तोष खवास भन्दै गर्दाखेरि दादालाई सबैले सम्झिनुहुन्छ। र आज तपाईँको सङ्घर्ष र तपाईँको सफलताको कथाहरू मलाई थाहा छ, तर धेरै हाम्रो युवाहरूलाई थाहा छैन। र आज तपाईँको मार्फत तपाईँलाई यसरी भेटेर कुराकानी गर्दै गर्दाखेरि आज यो भिडियोको मार्फत धेरै युवाहरूले सक्नुहुन्छ, उहाँहरूले तपाईँको कहानीबाट चाहिँ एउटा प्रेरणा मिल्छ भनेर मैले बोलाएको छु। र दादालाई चाहिँ विशेष मैले सोध्नु मन लागेको प्रश्न चाहिँ के हो भन्दा, तपाईँले विगतमा फर्केर हेर्दै गर्दा तपाईँको सङ्घर्ष भन्दै गर्दाखेरि चाहिँ कहाँबाट सुरुवात गर्नुहुन्छ तपाईँको कहानी?
धन्यवाद सर्वप्रथम त भाइलाई। र यो लाइक सम्झिनु भाइले होइन, युथहरूले एउटा प्रेरणाको रूपमा मलाई लिइदिनु भएको छ, त्यो नै मेरो लागि एकदम सफलता र ठुलो एप्रिसिएट गर्ने कुरा हो। र मैले अब यो अहिले यहाँसम्म आइपुग्दाखेरि योभन्दा अगाडिको धेरै सङ्घर्षको कुराहरू छ होइन, विगतमा सम्झिन जानै पर्छ, आफूले पास्टलाई सम्झिनै पर्छ यहाँसम्म आउनलाई चाहिँ। त्यसले गर्दाखेरि म लगभग लगभग मेरो यहाँदेखि लगभग लगभग 2.5 किलोमिटर तल यहाँ मनकित्ता भन्ने ठाउँ सानो गाउँ छ एउटा, पहिला ज्यामिनगढी 9 थियो, अहिले मेचीनगर 7 छ। त्यहाँदेखि म काँकरभिट्टा सुरुमा स्टार्टिङमा सुरुदेखि म भन्छु, काँकरभिट्टा हाई स्कुल, काँकरभिट्टा मावि पढियो। यहाँदेखि लगभग लगभग काँकरभिट्टा लगभग लगभग यहाँबाट 2.5 किलोमिटर हिँडेर यहाँबाट बस चढेर इटाभट्टादेखि काँकरभिट्टा जान्थेँ। काँकरभिट्टादेखि काँकरभिट्टा चोकदेखि चाहिँ त्यहाँ हाई स्कुल पढेर त्यो बाल्यकाल त्यसरी स्कुल लेभल त्यसरी यहाँबाट धाएर गरियो। धेरै चाहिँ असुविधा थियो त्यो समयमा होइन, त्यसरी गरियो। र क्याम्पस पनि त्यही हिसाबले नै पढियो, ती काँकरभिट्टा मल्टिपल क्याम्पसै पढेँ मैले। र अनि म गर्व पनि गर्छु त्यो काँकरभिट्टा माविमा पढ्दै गर्दा, क्याम्पसमा पढ्दै गर्दाखेरि मैले एकदमै आफ्नो भर परेको अभिभावकहरू, एकदमै मास्टरहरू, गुरुहरू मैले पाएँ। उहाँहरूले देखाउनु भएको मार्गदर्शक अहिले पनि म सम्झिन चाहन्छु। उहाँहरूले भन्ने कुराहरू एकदमै मनपर्छ। अहिले त्यो कुराले छुन्छ यो कुरा। जब म अहिले व्यावसायिक रूपमा अहिले अघि बढ्दै जाँदाखेरि त्यो शिक्षाले मलाई अहिले प्रेरित गरेको छ। त्यही हिसाबले म हिँडिरहेको छु। मेरो जीवनमा धेरै कुराहरू छ। अहिले सम्भवतः त्यो सबै कुराहरू म यहाँ भनेर समयले सायद पुग्दैन जस्तो लाग्छ, तर म सटिक म भन्छु। म व्यावसायिक रूपमा यसरी लाग्दै गर्दाखेरि लगभग लगभग 68-69तिर होला, म ब्याचलर फर्स्ट सेकेन्ड इयर पढ्दैखेरिदेखि मैले काम सुरु गरेँ। भन्सारमा अभिकर्ताको रूपमा काम गरेँ। काम गर्दै गर्दाखेरि त्यहाँ त्यस समयदेखि लगभग लगभग 6 वर्षपछि आफै सोलो रूपमा आफैले आफ्नो एउटा अफिस स्थापना गरेर मैले चार पाँचजना स्टाफहरू राखेर, अहिले कर्मचारी राखेर मैले काम गरिरहेको छु। त्यो बिचमा धेरै उतार चढावहरू भए है व्यावसायिक क्षेत्रमा काम गर्दाखेरि। र अहिलेको परिस्थिति, हाम्रो देशको परिस्थितिमा र यहीँ बसेर काम गर्नु, यहीँ बसेर टिकिरहनु, निरन्तरता यही व्यवसायमा लागिरहनु नै एकदम सबभन्दा ठुलो चुनौती हो। धेरै उतार चढाव तलमाथि हुँदै बावजुद पनि र म अहिले यहाँसम्म आइराख्दाखेरि चाहिँ यस व्यवसायबाट अहिले यहाँसम्म आइराख्दाखेरि म आफूलाई आफूलाई भाग्यमानी पनि ठान्छु।
मसँगैको व्यवसायी साथीहरू प्रायः सबैजना व्यवसायीहरू सबै विदेशिएका छन् होइन। म लगभग लगभग म पहिलेदेखि नै हाम्रो ग्रुप एउटा साथीको समय कालदेखि नै चाहिँ यस क्षेत्रमा यहीँ नेपालमै बसेर के गरौँ न भन्ने एउटा हाम्रो जहिले पनि कुरा हुन्थ्यो क्या। हाम्रो त्यो सानो उमेरदेखि नै कलेज पढ्दाखेरिकै त्यो हाम्रो साथी सर्कलमा कुरा गर्दाखेरि वरिपरिको अग्रज दाइहरूले सुन्दाखेरि हो भाइहरूको कुरा सुनेर एकदम खुसी लाग्यो भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो क्या। त्यो कुरालाई निरन्तर गर्दै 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 यहाँसम्म अहिले आइएको छ होइन। र अब अहिले यो व्यावसायिक क्षेत्रमा लाग्दै गर्दाखेरि मैले अहिले मेची उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्यमा त्यहाँ एकदमै सक्रिय भएर लागि पनि रहेको छु। त्यो पनि मौका पाएँ। यहाँहरूको सबैको माया, यहाँहरूको विश्वास होइन, यहाँहरूको भरोसाले गर्दाखेरि म यहाँसम्म अहिले आइपुगेँ। त्यसले गर्दाखेरि अब अझै पनि यस क्षेत्रमा आफूलाई म जस्तो दुःख गरेर आएँ, त्यो दुःख सम्झेर म कहिलेकाहीँ मेरो छोराको बर्थडेमा, म आफ्नै जन्मदिनमा पनि म प्रायः सामाजिक कुरामा कहाँ पछाडिएको छ, कहाँ असहाय छ, कहाँ चाहिँ कसलाई सहयोग गर्नुपर्ने, त्यो चिजहरू, त्यो चिजलाई चाहिँ म एकदमै निहालेर आफ्नो नगर वरिपरि, समाज वरिपरि चाहिँ सहयोग गर्न मन लाग्छ। किनभने म त्यो कुरा भोगेर आएको छु। त्यसले गर्दाखेरि मलाई छिट्टै मान्छेलाई एकदमै दया लाग्छ होइन, माया लाग्छ। अनि त्यो भएकोले गर्दाखेरि म आफ्नो हिसाबले आफ्नो सकेको सहयोग गर्दै पनि जाँदैछु। र मैले यो सहयोगको भावना चाहिँ जब एकचोटि यो 2019मा कोभिड जब सुरु भयो, त्यसमा मैले समाजमा भएको गतिविधिहरू त्यतिखेर देखेँ क्या। मैले त्यतिखेर मान्छेलाई अभाव होइन, त्यत्रो दिन बन्द हुँदाखेरि कस्तो यस्तो पनि हुँदो रहेछ देशमा, परिस्थिति यस्तो नै आउँदो रहेछ भन्ने भएपछि हरेक क्षेत्रमा मान्छेले नपुगेको स्थानमा, नपुगेको ठाउँमा चाहिँ गएर सहयोग गरौँ र त्यस्तै के अरे पहुँच नभएको ठाउँमा गएर सहयोग गरौँ भन्ने त्यहाँदेखि जब सुरु गरेँ, मैले त्यहाँदेखि सुरु गरेँ भनौँ न। अनि त्यसपछि चाहिँ निरन्तर समाजमा सहयोग गर्दै गर्दै अहिले चाहिँ यहाँसम्म आइरहेको छु।
भनेपछि 68-69 सालदेखिको हजुरको भन्सार अभिकर्ता भएर हजुरले काम गरिराख्नु भएको छ है। विशेष गरी हाम्रो क्षेत्रमा अब एकदमै धेरै सम्भावना पनि छ भन्छु म, किनभने सीमाको कारणले गर्दाखेरि हामीसँग होइन आयात निर्यातमा पनि हामीले भन्सारमा हामी हजुर पनि अभिकर्ता भएर काम गरिराख्नु भएको छ। जस्तै यसमा चाहिँ अब कोही नयाँ युवाहरू आउँछु भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कसरी गर्न सक्नुहुन्छ यो विषयमा?
यो चाहिँ यस्तो हुन्छ, सबैभन्दा पहिला चाहिँ जुन विषयमा आफू जानकारी लिने हो त्यो विषयमा चाहिँ एकदमै जरैदेखि चाहिँ स्टडी गरेर आउनु पर्यो, अध्ययन गरेर आउनुपर्छ होइन। र स्टडी गरिसकेपछि मान्छेले त्यस क्षेत्रमा लाग्नुभन्दा पहिला अगाडि बजार एउटा व्यवस्थापन र चाहिँ मार्केटमा कस्तो खालको अहिले चाहिँ व्यापार व्यवसाय छ त्यो विषयमा अध्ययन गरेर अनि नभएको कुराहरू भरसक चाहिँ हाम्रो समाजमा चाहिँ के छ भने छिमेकीले जे गर्यो आफू पनि त्यही गर्ने, छिमेकीले कमाएको भने ओ वाउ यसले यस्तो गरेर यस्तो गरेछ यार, म पनि त्यस्तै गरौँ भनेर लाग्ने त्यो एउटा ट्रेन्ड छ। त्यस्तो नगरेको मान्छे अरूको मान्छेसँग लिने सिक्ने कुराहरू सिक्ने हो, तर सेम कुरालाई हामीले फलो गर्ने होइन क्या। नयाँ कुराहरू त्यो अगाडिको आफ्नो छिमेकी मान्छेले चाहिँ के कुरामा व्यवसाय सुरु गरिरहेको छ, के गर्दैछ भन्दा त्योभन्दा पृथक र त्यो मान्छेले कहाँ चिज चाहिँ त्यो सामान चाहिँ पुर्याउन सकेको छैन र कुन चिज चाहिँ आवश्यकता छ नयाँ चिजहरू त्यो अध्ययन गरेर अनि त्यसमा कटिबद्धता लागेर एकदमै निरन्तरता भएर होइन आफ्नो चाहिँ लक्ष्य प्राप्तिको लागि निरन्तरता सबैभन्दा मेन धैर्यता चाहिन्छ होइन, धैर्यता चाहिन्छ। निरन्तर लक्ष्य प्राप्त गर्नको लागि चाहिँ एकदमै एउटा व्यावसायिकता भनौँ न होइन, प्रोफेसनलिजम भन्छ, त्यो चाहिँ हिसाबले लाग्नुपर्छ। अवश्य पनि एउटा निरन्तरता दिने हो भने, धैर्यता गर्ने हो भने अवश्य पनि मान्छे सफल हुन्छ होइन।
भनेपछि भन्सारमा सम्भावना छ। तपाईँ यो आउनुभन्दा अगाडि चाहिँ त्यो क्षेत्रमा अलिकति अनुभवी भएर अलिकति रिसर्च गरेर होइन प्रोफेसनलिजमलाई अपनाएर आउनुभयो भने सफलता मिल्छ।
सब एकदम एकदम हरेक कुरामा असम्भव भन्ने कुरा हुँदैन होइन, तर आफू चाहिँ एकदमै स्टेबल चाहिँ हुनैपर्छ जुनै विषयमा पनि। किनभने हाम्रो समाजमा के छ भने एउटा सानो काम गर्ने, 2-4 महिना काम गर्ने, फेरि अर्को काम गर्ने, फेरि यसबाट भएन, पैसा पुगेन, सेलेरी कम दियो यसले, यसले यस्तो गर्यो। मान्छेले अहिलेको समयमा सहनशीलता क्या, सहनशीलता गुमाइसकेको अवस्था छ क्या अहिले। छिटो मान्छेलाई आज गऱ्यो भने क्विक बेलुका चाहिहाल्यो भन्ने त्यो रिजल्ट त्यो खालको छ मान्छेमा। किनभने अहिले हेर्नु सोसियल मिडियामा पनि तपाईँको आदि 30 मिनटको एउटा कुनै भिडियो छ, एउटा राम्रो भिडियो छ, समाजलाई के एउटा उदाहरणीय काम गरेको कसैले भिडियो बनाएको छ भनेदेखि उसले त्यो पुरा भिडियो हेर्दैन क्या, 3 सेकेन्डमा उसले डिसिसन गरिदिन्छ क्या, यसले यो भन्न खोजेको हो र यसले यो गर्न खोजेको भनेर त्यसमै सबै जज गरिदिन्छ क्या। 30 मिनटको भिडियोलाई 3 सेकेन्ड हेरेर जज गरिदिने बानी छ। त्यो हिसाबले कहिले पनि हुँदैन। व्यावसायिक क्षेत्रमा चाहिँ निरन्तर टिक्नलाई चाहिँ एकदमै स्थिरता चाहिँ एकदमै धैर्यता त एकदमै चाहिन्छ मान्छेलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही क्षेत्रमा लाग्नलाई चाहिँ होइन चाहिँ सबै कुराहरू स्टडी गरेर फलो गरेको एकदमै राम्रो जस्तो लाग्छ मलाई।
हजुरले भन्नुभएको छ, साँच्चै नै अहिलेको हाम्रो युवाहरूमा त्यो देख्छु म पनि, सिक्ने त्यो चाहनै हुँदैन, तर थोरै जस्तै उहाँहरूले केही कुरा सिकिहाल्यो भने मलाई सबै कुरा थाहा भइहाल्यो, जानकारी भइहाल्यो, म एकदमै खतरा भइहाल्यो भन्ने कुरा, ज्ञानको कुराहरू सुन्न कम्ती होइन, जसले राम्रो कुराहरू भन्दैछ भने पनि उहाँहरूको कुरा कम्ती सुन्ने होइन, सबै कुराहरू थाहा भएको जस्तो कुराहरू छ। र सँगसँगै युवाहरूमा धेरै समस्याहरू पनि देखिरहेको छौँ हामीले, तर त्यो सँगसँगै पनि यो ठाउँमा गऱ्यो भने त सम्भावना पनि रहेछ भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ नि त तपाईँ। अब हामी पनि यहाँनिर केही गर्छौँ भन्नको लागि हजुर एउटा प्रेरणा हुनुहुन्छ। त्यसरी नै युवाहरूले चाहिँ सायद सम्भावनाको ठाउँहरूलाई चाहिँ केलाउँदै हेर्ने हो भने नेपालमा सम्भावना छ नि। र सँगसँगै नेपालमा व्यवसायिक क्षेत्रमा हजुर हुँदै गर्दाखेरि चाहिँ राज्यले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा म बुझ्न चाहन्छु तपाईँबाट।
राज्यले यस्तो हो, जुन अहिलेको परिस्थिति, अब यो अहिले चाहिँ प्रेजेन्ट अवस्थामा चाहिँ के भन्न सकिन्न। योभन्दा अगाडिको विषयमा चाहिँ मैले अब व्यवसायिकको कुरामै गर्दाखेरि म व्यवसायिकको प्रतिनिधि र व्यवसायिकमै आफू स्टेबल अहिले पनि गरिरहेको भएकोले गर्दाखेरि एउटा आयात निर्यातको भूमिका पनि छ, त्यो आयात निर्यात पनि गरिरहेको छु म होइन। त्यसले गर्दाखेरि एकचोटि के भयो भने 2019 कोभिडकै समयमा हो, सरकारले एकचोटि भन्सारमा दरबन्दीको हिसाबले सुरुमा इम्पोर्ट गर्ने आइटममा ब्याङ्कमा लिक्विडिटीको अभाव भएकोले गर्दाखेरि 46वटा आइटममा अनिवार्य एलसी लगाइदियो होइन, अनिवार्य एलसी लगाइदियो। र त्यसपछि पछि फेरि त्यो नभएर फेरि पछि लगभग लगभग 80-90%मै सबै अनिवार्य एलसी लगाइदिने।
एलसीको अर्थ पनि
लेटर अफ क्रेडिट भन्छ, त्यो चाहिँ ब्याङ्किङ थ्रुबाट। त्यसमा चाहिँ के हुन्छ भने सामानको पहिला लिस्ट, सामान डिटेल एक्सपोर्ट जसले पठाउने हो, सपोज इन्डियामा उसले सामान पठाइरहँदाखेरि पैसाको चाहिँ एउटा ग्यारेन्टेड एउटा हुन्छ, सीमा हुन्छ, त्यो उसले एउटा पिआई पठाउँछ, त्यो पिआईको आधारमा हामीले ब्याङ्कमा पैसा जम्मा डिपोजिट गर्नुपर्छ। जब भन्सारबाट सामान इम्पोर्ट भइसक्छ त्यसपछि त्यो सामान यहाँ आइसकेपछि पैसा पेमेन्ट हामीले ब्याङ्किङ थ्रु डकुमेन्ट सबै सबमिट गरेर पैसा त्यसपछि जान्छ। त्यो चाहिँ व्यवसायीको सुरक्षितको लागि पनि र उता इम्पोर्ट एक्सपोर्ट दुवैको सुरक्षितको लागि हो। तर के हुन्छ भने व्यापार व्यवसायमा चाहिँ बाँकी भन्ने हुन्छ नि त, बाँकी बिना चाहिँ काहीँ पनि हुँदैन। 100% cash to cash, 100% advance payment त्यो टाइपको हुँदैन। अलिकति सहुलियताको लागि जहाँ जस्तो चाहिँ गरे पनि बाँकी चाहिँ हुन्छै हुन्छ। एक्सपोर्टरले चाहिँ बाँकी माल दिइरहेको छ, हामीले अनिवार्य नेपालमा चाहिँ के गर्यौँ भने हामीले कि क्यास पैसा जम्मा गर्नु ब्याङ्कमा भन्यो कि चाहिँ यता लोन पनि दिएन क्या त्यतिखेर। त्यो अवस्थामा त व्यवसायलाई धेरै मार्का पर्यो। त्यसले गर्दाखेरि व्यवसाय अलिक घट्दै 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 गयो। जोसँग त्यतिखेर क्यास पैसा अथाह भयो ती व्यक्तिहरूले मात्रै मुनाफा कमाउन सक्ने सम्भावना प्रबल देख्यो त्यतिखेर। र जो एभरेज व्यवसायी थिए अन्य क्षेत्रमा लागिरहेको ती नयाँ व्यवसायीहरूलाई चाहिँ एकदमै गाह्रो पर्यो त्यो बेलामा क्या। सीमित सीमित व्यवसायीले मात्रै त्यो बेलामा पैसा कमायो क्या। अनि त्यसले गर्दाखेरि पटक पटक यी यस्ता सरकारले ल्याएको नीतिले गर्दाखेरि व्यवसायलाई धेरै मार परेको छ। अनि सबै कुरा सरकारले नै गरेर यस्तो भएको भन्ने कुरा पनि होइन होइन। अब यो यस्तो विषयमा अब यो अवस्थामा नेपालमा बस्ने युवा व्यवसाय सबै विदेशी पलायन भए, यो अब यहाँ अवस्था रोजगारको सिर्जना पनि नभएको कारणले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि अब यसमै यहाँ निरन्तर लाग्नु भनेको केही सीमित मान्छेले मात्रै व्यवसाय सफलता हात पारेपछि अन्य एभरेज अथवा त्योभन्दा बिलो एभरेज परिवारहरूले चाहिँ बिना लगानी जसको छैन, जसको चाहिँ पहुँच पावर छैन, ती व्यक्तिले त यहाँ केही गर्न सक्ने भएन नि त।
हजुर।
त्यसले गर्दा सबैलाई एउटा मौका आउँदैन नि त होइन। मेहनत परिश्रम गर्दै मात्रै पनि भएन त, सबै कुराहरू देशमा बसेर काम गर्दा पनि त्यो सबै कुरा अनुकूल हुनु पऱ्यो होइन, सबै कुरा समय सबै कुरा मिल्नु पऱ्यो अनि सुरु हुने कुरा हो। त्यसले गर्दाखेरि अनि व्यवसाय यहीँ नेपालमै बसेर गरिरहन चाहिँ एकदमै यो टिकिरहन चाहिँ एकदमै चुनौतीको कुरा नै भन्छु क्या म चाहिँ।
हजुर।
र तर फेरि असम्भव र चाहिँ के अरे यसमा गर्न सकिँदैन भन्ने कुरा पनि छैन। धेरै उदाहरणहरू छ, यहाँ बसेर युवा व्यवसायहरू साथीभाइहरू हुनुहुन्छ होइन, कति कुराहरू नयाँ नयाँ कुराहरू अब्जर्भ गरेर नयाँ नयाँ कुराहरू सिकेर एउटा भनौँ न चाहिँ टेक्नोलोजी हिसाबले टेक्निसियनसँग सम्बन्धित कामहरू होइन, अनि त्यो सृजनशील कामहरू, यस्ता कुराहरू नयाँ नयाँ कुराहरू सिकेर चाहिँ यहीँ बसेर काम गरेका उदाहरणहरू व्यवसायहरू पनि टन्नै छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। तर यस्तो हुन्छ क्या, अब जस्तो खोलामा चाहिँ नदीमा सदाबार बगिरहने खोलामा एकैचोटि बिचमा बाँध बाँध्यो भने त्यसले वरपर वारिपारी क्षति नष्ट गर्छ, किसान गाउँ सबैतिर बगाउँछ नि त। त्यस्तै व्यवसाय क्षेत्रमा पनि चाहिँ सरकारले यस्तो पोलिसी ल्याउनु पर्यो, व्यवसाय पनि निरन्तर चलिरहोस् होइन, सरकार पनि चलिरहोस्, त्यो किसिमले लग्यो भने चाहिँ एकदम उत्तमै हुन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर, जस्तै दादा अब यो हामीले इम्पोर्ट र एक्सपोर्टको विषयमा त हामी जस्तो युवाहरूलाई यो विषयमा थाहा नै हुँदैन। जस्तै मैले पनि एकछिनको लागि यहाँको कुनै पनि उत्पादनहरूलाई यहाँबाट चाहिँ इन्डियामा चाहिँ एक्सपोर्ट गर्छु भन्दै गर्दाखेरि मैले यो एक्जिम कोडको विषयमा सुनेको थिएँ। यो एक्जिम कोडलाई चाहिँ कसरी तपाईँले हाम्रो सर्वसाधारण हाम्रो युवाहरूलाई चाहिँ कसरी अलिकति सजिलो भाषामा कसरी भन्नुहुन्छ र अहिलेको लागि चाहिँ यो हामीले एक्जिम कोड लिनको लागि के कसो प्रक्रियाहरू छ?
एक्जिम कोडको विषयमा यो इम्पोर्ट एक्सपोर्ट कोड हो होइन, आयात निर्यात गर्नको लागि एउटा योभन्दा अघिल्लो आर्थिक वर्षमा त लगभग 5-6-7 वर्ष भयो होला सायद यो एक्जिम कोड लागू भएको होइन। यो पनि के हो भने म यो विषयमा पनि अलिकति थोरै थोरै सुरुदेखि नै अलिक गर्न चाहन्छु। यो पनि एउटा आयातकर्तालाई आयातकर्ताको पुँजी हेरेर उसको व्यवसाय हेरेर त्यसलाई त्यही किसिमले ट्रिट गर्नुपर्ने थियो। तर के हो भने ठुलोलाई पनि मिडललाई पनि र त्योभन्दा तलकोलाई पनि होइन, साना मझौला के भन्छ ठुला होइन, यो तिनवटा कुरालाई नै एउटै नियम बनाइयो क्या। त्यसले गर्दाखेरि सुरुमा त 3 लाख रुपियाँ क्यास ब्याङ्क धरौटी राख्नु पर्थ्यो एक्जिम कोड आयात निर्यातको लागि। अब अहिले चाहिँ अघिल्लो आर्थिक वर्षदेखि चाहिँ यो एक्जिम यो 3 लाख धरौटी अस्ति यो 82देखि चाहिँ यो पनि हटाएको छ। अहिले यो चाहिँ एकदम राम्रो पोजिटिभ कुरा हो होइन। अहिले चाहिँ धरौटी राख्नु पर्दैन। यो फर्म पहिला सुरुमा घरेलुमा हुन्थ्यो, यहीँनिर भद्रपुरमा हुन्थ्यो। अब अहिले चाहिँ आयात निर्यात गर्नको लागि पुँजी 20 लाखदेखि माथि खुलाउनै पर्छ अनिवार्य, आयात निर्यात कोड गर्नै पर्छ, आयात निर्यात खुलाउनै पर्छ। र त्यो गर्नको लागि चाहिँ घरेलुमा होइन, उहाँ विराटनगर वाणिज्य कार्यालयमै नै जानुपर्छ। मलाई चाहिँ त्यो विषयमा चाहिँ अलिक असन्तुष्ट छ क्या, किनभने म आफै व्यवसायिकमा यहाँ प्रतिनिधि भएर काम गर्दै गर्दा यो कुरा मैले राखिरहेको छु पटक पटक होइन। पहिला चाहिँ यहीँ भद्रपुरमै सहज हुन्थ्यो, हामी यो जिल्ला यहीँको बासिन्दाले भद्रपुर गएर दर्ता गर्दा हुन्थ्यो भने अहिले चाहिँ इटरी विराटनगर गएर धाउनुपर्छ। त्यो भनेको सोलुखुम्बुको मान्छेले पनि इम्पोर्ट आयात निर्यात गर्न चाह्यो भने ऊ यहीँ आएर चाहिँ दर्ता गर्नु पऱ्यो भयो आयात निर्यातको लागि। उसले यदि जिल्लामै त्यो सुविधा भएको भए उसले सोलुखुम्बुमै गर्थ्यो नि त। उसले त्यो यहाँदेखि आएर एक दिनको भाडा, एक दिनको चाहिँ बसाइ खर्च, 2-3 दिनको खर्च लाग्छ। अथवा अहिले सिस्टम पनि कहिलेकाहीँ सर्भर अनलाइन सिस्टम भएन भने केही कथमले चाहिँ अड्क्यो भने उसले दुःख पाउने भयो क्या। यो पनि जिल्ला समक्ष, किनभने स्थानीय सरकार यो चोरदेखि यता त लगभग के भन्छ घर घरमा सिंहदरबार भन्छ कि, तर त्यो देखिएन क्या व्यवहारमा, त्यो देखिएन। किनभने त्यत्रो टाढादेखि धाएर व्यवसाय दर्ता गर्नलाई जानुपर्छ भनेदेखि त्यो त एकदम गलत कुरा हो। त्यसले गर्दाखेरि एक्जिम कोडको विषयमा चाहिँ अहिले त्यस्तो त्यही हो, दर्ता गर्नलाई चाहिँ अलिक लामो ट्रान्जिट पर्छ होइन। र अहिले व्यवसाय गर्नलाई त्यो पहिलाको फिक्स्ड डिपोजिट 3 लाख रुपियाँ धरी राख्नु नभएकोले गर्दाखेरि सजिलैसँगले आयात निर्यात गर्न दर्ता गरिसकेपछि तुरुन्त भन्सारमा आधी घन्टा अनलाइन फर्म भरेर सबमिट गऱ्यो भने कागजहरू प्रक्रिया पुरा भयो भने निस्किहाल्छ, एक्जिम कोड बनिहाल्छ। त्यस्तो अहिले खासै समस्या छैन त्यो विषयमा। योभन्दा अगाडि हामीले आयात गर्दै गर्दाखेरि कृषिजन्य वस्तुहरू र फलफुलहरूमा पहिला पहिला जस्तो 1.5%, 1.25% अग्रिम आय कर लाग्थ्यो क्या भन्सार इम्पोर्ट गर्दाखेरि। 81-82मा त्यसलाई आर्थिक 81-82 आर्थिक वर्षमा त्यसलाई 10% बनाइयो क्या। त्यो 10% सपोज कुनै व्यक्तिले 1 करोडको स्याउ इम्पोर्ट गर्दै गर्दाखेरि अथवा आलु नै इम्पोर्ट गर्यो भने पनि पहिला 1.25 समथिङ 1% 1.5% कति अग्रिम कर लाग्थ्यो क्या। 10% भएपछि त 1 करोड सपोज एउटा व्यक्तिले एउटा लगानी गरेर 1 करोडको सामान ल्यायो भने 10% उसले 10 लाख रुपियाँ तिर्ने भयो नि त ट्याक्स। त्यो ट्याक्स तिर्दै गर्दाखेरि त्यो पछि फ्युचरमा उसले सबै खर्च कटौती गरेर इन्कम ट्याक्स तिर्ने बेलामा 1 करोडको कारोबार गर्ने 10 लाख त तिर्दैन नि त, उसको खर्चहरू धेरै आउँछ। अनि त्यो खर्च कटाएर पनि उब्रेको पैसा सरकारले रिटर्न नदिने भयो। सरकारले नदिसकेपछि त्यो पैसा फ्रिज हुने भयो नि त। त्यसले गर्दाखेरि त्यो गलत भयो भनेर मैले एकचोटि आवाज उठाएँ होइन। आवाज वाणिज्य सङ्घमा हुँदाखेरि मैले र पहिला यहाँ यस क्षेत्रबाट जितेका माननीय भूतपूर्व सांसद हुनुहुन्थ्यो विश्वप्रसाद शर्माज्यू, उहाँलाई पनि मैले पटक पटक यो विषयमा कुरा राखिसकेपछि उहाँले पनि सायद सदनमा कुरा उठाउनु भयो होला होइन। र यो आयात गर्दाखेरि जुन यो एआइटी कुरा लाग्थ्यो, भन्सारमा अग्रिम आयकर लाग्थ्यो, त्यसलाई चाहिँ घटाउनु पऱ्यो, मार्कामा पऱ्यो भन्दाखेरि मैले आफै खुद त्यो कुराहरू दुईचोटि राखेर कुरा राख्दाखेरि अनि यो 82देखि चाहिँ 82 र 83 आर्थिक साउनदेखि चाहिँ त्यो 10% चाहिँ हटेर फेरि पुनः पहिलाको छ। त्यो चाहिँ एकदमै सहज, त्यो चाहिँ एकदम पोजिटिभ कुरा छ त्यो चाहिँ होइन, त्यो चाहिँ एप्रिसिएट गर्ने कुरा भएको छ। यस्तै यस्तै कुराहरू चाहिँ सरकारले सेवा सुविधा हेरिदियोस्। अब अहिलेको नयाँ सरकारमा त मान्छेले धेरै गरोस् भन्ने चाहना छ, अन्तिम विकल्पको रूपमा हेरेको छ होइन। अनि त्यसले गर्दाखेरि अब यस्तै यस्तै कुराहरूलाई व्यावसायिक क्षेत्रमा र निजी क्षेत्रमा चाहिँ उद्योग व्यवसायी साना तथा ठुला मझौला सबै व्यवसायीलाई समान रूपमा त्यही स्तरको व्यवहार र त्यही स्तरको नियम कानुन सहज बनाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने एउटा त्यो मेरो कुरा पनि छ।
जस्तै अब युवाहरूको माझमा अब तपाईँको एकदमै साथ जहिले पनि रहिरहेको छ। धेरै जस्तो युवाहरूले पनि सन्तोष दादालाई केही पर्ने बित्तिकै साथ सहयोगको लागि सम्झिहाल्नुहुन्छ होइन। अनि यो विषयमा जस्तै तपाईँ आफै एउटा अब आफै युवा पनि भएको कारणले गर्दा युवालाई मजाले निहाल्नु भएको छ। युवाहरूले अहिले जस्तै यो हाम्रो चाहिँ ओपन बोर्डर भएको कारणले गर्दा, अब खुला नाकाको कारणले गर्दा पनि लागु औषध दुर्व्यसनमा धेरै लागेको छ। तर सँगसँगै हाम्रो यहाँको युवाहरू नयाँ नयाँ सृजनशील कुराहरूमा, उद्यमीमा होइन, व्यापारमा पनि लागिराख्नु भएको छ। र यो देख्दाखेरि तपाईँले कस्तो कुराहरूलाई चाहिँ समेटेर चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहनुहुन्छ, हाम्रो युवाहरूलाई चाहिँ?
म जस्तो अभावमा चाहिँ त्यो हिसाबले आएँ होइन, त्यसले गर्दाखेरि कसैलाई कोही मान्छे चाहिँ रुखमा चढ्ने कोसिस गर्दैछ भने उसलाई पुस गर्ने हो क्या। मेरो चाहिँ सोच चाहिँ उसलाई पुस गर्ने हो, ठेल्ने हो। उसले कोसिस, त्यहाँदेखि उसले कोसिस गरेर माथि चढ्यो भने उसको कुरा हो नि त। मैले बाटो देखाइदिने अवस्थामा त्यो बेलामा उसलाई चाहिएको बेलामा, उसलाई जरुरी परेको बेलामा मैले अलिकति थोरै मेरो सानो सहयोगले चाहिँ माथि मैले उसलाई पुस गरिदिएँ अथवा चाहिँ अलिकति ठेलिदिने काम गरिदिएँ भने मैले होइन, एउटा इँटा थप्ने काम गरिदिएँ भने उसलाई चाहिँ त्यसलाई सजिलो, त्यो हिसाबले उसलाई सहज हुन्छ नि त। जो चाहिँ अब रुख चढ्ने कोसिस गरिरहेको छैन उसलाई जबरजस्ती ठेलेर पनि हुँदैन होइन। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो लागु औषध जुन दुर्व्यसन छ अहिले एकदमै सबैभन्दा काल लाग्दो चाहिँ यही छ। अनि अब खुला सिमाना बोर्डर भएकोले गर्दा सहजै त्यहाँ पहुँच छ मान्छेको होइन। त्यसले गर्दाखेरि अब मान्छेहरू फ्री भयो क्या, सबैभन्दा बेसी चाहिँ समय फ्री भयो मान्छेलाई, टाइम प्रशस्ति भएपछि एउटा कुनै प्र्याक्टिकल सब्जेक्टमा लागेर अध्ययन गरेर नलाग्ने भएपछि फ्री समय भइसकेपछि मान्छेहरू अलिकति टाइम पासतिर जाने, केही समय माथि नसोच्ने, केही पनि अब फ्युचर नसोच्ने, यत्तिकै अब काम नभएपछि मान्छेलाई काम फुर्सद हुँदा त जाने हो, त्यस्तो कुरामा लाग्ने हो नि त। साथीभाइ भेला हुने, विशेष गरी टिनेज अहिले एकदमै होइन, टिनेज भाइ बहिनीहरू चाहिँ त्यो विषयमा लागेको देखिन्छ। त्यसलाई चाहिँ अब प्रभावकारी कसो भन्दाखेरि अलिकति गार्जेनले पनि अलिकति उनीहरूलाई एउटा आफ्नो अन्डरमा पनि अब पाल्न राख्न नसकेको हो कि अथवा चाहिँ त्योभन्दा पहुँचदेखि बाहिर गएर केटाकेटीहरूले आफ्नो गलत दिशातिर लागेर त्यो गरे कि होइन, यो विषयमा चाहिँ अलिक गम्भीर कुरा नै छ। अब यसमा लाग्नुभन्दा मैले चाहिँ के भन्छु भने समय यस्तोमा खेर फाल्नुभन्दा केही न केही आफूले पछि फ्युचरमा चाहिँ एउटा टेक्निसियन कुनै न कुनै कामहरू सिकेर चाहिँ पछि अघि बढेदेखि त्यो कुरामा लागेदेखि चाहिँ जब मान्छे बिजी हुन्छ, अन्य कुराहरू बाहिरको कुराहरू सुन्दैन, आफ्नो निरन्तर एउटा फोकस गरेर कुनै एउटा काममा लागिरह्यो भने त्यो कुराबाट छुटकारा पनि पाउँछ।
जस्तै तपाईँको एउटा व्यवसाय यात्रामा नि अहिले जस्तै तपाईँले गरिराख्नु भएको व्यवसायमा कस्तो छ अवस्था र बाँकी तपाईँको फेरि नयाँ तपाईँको यात्रामा चाहिँ हजुरले के के सम्झिनु भएको छ, के योजनाहरू बनाउनु भएको छ?
मेरो त अझै पनि केही गरौँ न भन्ने कुरा हो होइन, अझै पनि समय छ, अझै यङ म युथ नै छु होइन, समय छ मेरो, अझै पनि काम गर्ने सामर्थ्य छ। त्यसले गर्दाखेरि अझै पनि केही न केही म सोचिरहेको हुन्छु। मैले जीवनमा कहिले पनि कुनै पनि समय खेर नफालौँ, टाइम पासको हिसाबले मैले कहिले पनि सोचिनँ होइन। मैले पहिलेदेखि नै निरन्तर केही न केही कुरा लागौँ, परिवारलाई कसरी चाहिँ सपोर्ट गरौँ, परिवारले यहाँसम्म मलाई ल्याइसकेपछि मेरो परिवारलाई पनि मैले केही दिनुपर्छ, समाजलाई पनि केही दिनुपर्छ भनेर समय अलिकति पनि खर्च खेर नफालिकन यहाँसम्म काम गरेर निरन्तर यहाँ आएँ होइन।
अब पछि पनि फ्युचर पनि कुनै न कुनै काममा अरू पनि एक दुईवटा कामहरू गरिरहेको छु। जस्तो मेरो अहिले फिकलमा पनि साथीहरूसँग, मेरो पुरानो साथीहरूसँग मैले सेयरमा व्यवसाय सुरु गरेको लगभग 4-5 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो होइन। साथीहरू उहीँ छ, त्यहाँ पनि हामीले काम गरिरहेको छौँ र अन्य अरू साथीहरूसँग जोडेर पनि फ्युचरमा केही कामहरू गर्न कोसिस गरिरहेको छु। र पछि पनि फ्युचरमा पनि केही साथ सहयोग पर्दा युथहरूलाई चाहिँ एकदमै सकारात्मक ऊर्जा दिनको लागि म जहिले पनि सधैँ पनि मैले सकेको सहयोग गर्ने नै छु।
दादा, अब हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ र फेरि पनि एउटा युवाको प्रतिनिधि हजुर होइन, युवाको प्रतिनिधि भन्दा पनि युवाको एउटा सबैले एउटा प्रेरणा हुनुहुन्छ हजुर। युवाको प्रेरणा भएको कारणले गर्दाखेरि युवाहरूलाई तपाईँले के म्यासेज दिन चाहनुहुन्छ अन्तिममा हजुरको भनाइ राखिदिनुहोस् न।
म चाहिँ अब के भन्छ भने युवाहरूलाई यही देशमा पनि गर्न सकिन्छ, सम्भव छ यहाँ पनि होइन। मैले भने अघि पनि एकदमै कुनै पनि चिजलाई प्राप्त गर्नको लागि त्यो चाहिँ एकदमै जरादेखि नै जडदेखि नै लाग्नु पर्यो, मेहनत गर्नु पर्यो, त्यसमा स्टडी गर्नु पर्यो, एकदम अब्जर्भ गर्नु पर्यो, त्यस विषयमा निरन्तर लाग्नु पर्यो होइन। 5 वर्ष लाग्न सक्छ, 6 वर्ष लाग्छ, 7 वर्ष लाग्छ, त्यसपछि त्यो विषयमा पूर्ण रूपमा जन्मदेखि मृत्युसम्मको सबै कुराहरू थाहा पाइसकेपछि पछि पुनः त्यसबाट चाहिँ लाभ प्राप्त गर्न सकिन्छ। त्यस विषयमा अध्ययन गरेर व्यावसायिक क्षेत्रमा यहीँ पनि निरन्तर काम गरेर लाग्न सकिन्छ। युवाहरूलाई अब देश विदेशमा रहने, अब अहिलेको झन् सरकारले त धेरै सकारात्मक कुराहरू, कृषिसँग जोडिएको कुराहरू, पर्यटनसँग र यो विद्युत उत्पादन होइन, हाइड्रो पावरसँग सम्बन्धित कुरालाई विकासमा धेरैसँग जोडिएको छ। यति भइसकेपछि सम्भवतः यहीँ रोजगारको सिर्जना धेरै अवसरहरू मिल्नेछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यहीँ पनि केही हुन्छ कि भनेर एउटा सकारात्मक ढङ्गले लागौँ। प्रायः हाम्रो अहिले एकदमै नकारात्मक बढी टिका टिप्पणी गर्ने छ। सोसियल मिडियामा हेर्दा पनि धेरै कुरा ठ्याक्क एउटा प्रोफाइल चाहिँ आफ्नो हुँदैन, त्यो फोटो पनि हुँदैन, केही पनि हुँदैन, मान्छे चिनिँदैन, तर एकदमै यति धेरै गाली गलोच र नकारात्मक टिका टिप्पणी देख्छु म फेसबुकमा होइन। त्यसमा नलाग्नुहोस् क्या, त्यसमा नलाग्नुहोस्। आफू कहाँ म को हुँ, म कहाँ छु र के गर्दैछु होइन, आफूलाई चिनेर आफ्नो एउटा उत्पादन क्षेत्रमा चाहिँ आफूलाई समर्पित गर्नुहोस् क्या काम गर्नलाई होइन। त्यसै त्यो भएपछि सफलता हात पार्न सकिन्छ नि त। त्यसले गर्दाखेरि मान्छे नकारात्मक भन्दा सकारात्मक पक्षलाई धेरै सोचेर काम गरियो भनेदेखि यही क्षेत्रमा एकदमै सकारात्मक, एकदमै पोजिटिभ रिजल्ट प्राप्त गर्न सकिन्छ। यिनीहरू मजाले ढुक्कले काम गर्दा हुन्छ जस्तो लाग्छ।
धन्यवाद दादा, हजुरको समयको लागि। मलाई अझै धेरै लामो कुरा गर्नु मन लागेको थियो, तर अब समयले गर्दाखेरि आजको दिन यति नै रह्यो र फेरि पनि हामी सन्तोष दासँग भेट्ने बाचासहित तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र दादालाई पनि धेरै धेरै धन्यवाद दादा।